प्रदेशले आफूले छुट्याएको बजेट पाएको स्रोतको उपयोग पनि गर्न नसकेर मौजदात रहेको छ। त्यो अहिले नै कुरा गरियो, विभिन्न कारणले बजेटको खर्च गर्न सकेका छैनन्, मौजदात रहन गएको छ। अब अर्को चाहिँ पनि कस्तो छ भन्दा केन्द्रले, सङ्घले भनौँ न, बजेट पठाइदियो, योजना पठाइदियो, तर बजेट पठाएन। योजना पठायो तर जनशक्ति पठाएन। बहुवर्षीय ठेक्कामा हालेका सङ्घले नै कतिपय आयोजनाहरू सङ्घले नै हाल्यो, तर त्यो चाहिँ पछि तल हस्तान्तरण गर्यो, नाम हस्तान्तरण गर्यो, परियोजना हस्तान्तरण गर्यो, तर त्यसलाई चाहिने साधन दिएन, जनशक्ति दिएन, काम गर्ने अन्य खालको सहजीकरण गरिदिएन। त्यो भएको छ। त्यो कहाँ देखिन्छ भन्दा तपाईँले प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय समस्या समाधान समितिका बैठकहरूमा मुख्यमन्त्रीहरूले प्रस्तुत गरेका, क्षेत्रगत मन्त्रालयहरूले प्रस्तुत गरेका त्यो विवरणहरूमा त्यो कुरा स्पष्ट देखिन सकिन्छ। अर्को चाहिँ समन्वय छैन तिनवटा तहको बिचमा। राजस्वमा नि त्यही गति छ, खर्चमा नि त्यही गति छ। एउटै परियोजनाको लागि सङ्घलेबाट पनि बजेट गएको छ, शीर्षक परेको छ, प्रदेशकोमा नि शीर्षक परेको छ र स्थानीय तहले पनि हालेको छ, तर एउटाले पैसा हालेको अर्कोलाई जानकारी छैन।